यति बेला रासोपा सरकार फेरि पनि नयाँ अर्को विवादमा तानिएको छ। चिनिया विद्युतीय सवारी निर्माता बीवाईडीका गाडी नेपाल भित्र्याउँदा ठुलो मात्रामा करछली भएको तथ्य प्रमाण नै फेला परेको छ। आज सांसदहरूले संसदको बैठकमा पनि यसको चर्को विरोध गरे र अविलम्ब छानबिन समिति बनाएर अनुसन्धान अगाडि बढाउनु पर्ने पनि भनेका छन्। यता सरकारले भने अनुसन्धान समिति गठन गरिसकेको र छानबिन समेत अगाडि बढाइसकिएको भनेको छ। तर प्रतिपक्षी दलका नेताले भने सरकारले आफ्नै छानबिन समिति बनाउने हो भने कसरी निष्पक्ष छानबिन हुन सक्छ, त्यसैले संसदीय छानबिन समिति गठन गर्नुपर्ने जोड दिएका छन्। यसको भित्री रहस्य भने यस्तो छ। बीवाईडी कम्पनीको गाडी 150 किलोवाट क्षमताका छन्, तर भन्सारमा नक्कली कागज बनाई 99 किलोवाट देखाइएको छ, किनकि 100 किलोवाटभन्दा तलको भए ह्वात्तै कर घट्ने गर्छ। ती 753वटा गाडीबाट झन्डै 3 अर्ब 77 करोड छली भएको छ। महालेखा परीक्षण कार्यालयले पनि तुरुन्त कर असुली गर्न भनी 3 अर्ब 77 करोड नै निर्देशन दिएको छ। यसमा मुख्य दोषी यति बेलामा अर्थमन्त्री, राजस्व अनुसन्धान विभाग र गाडी आयात गर्ने यमुना कम्पनी देखिन्छन्। चुनाव जित्नुभन्दा अगाडि रासोपा पार्टीले नेपालमा बाहिरबाट गाडी ल्याउँदा 250देखि 300% कर लाग्ने गर्छ, त्यसलाई भत्तै घटाएर सस्तो मूल्यमा गाडी वितरण गर्ने र जनताले त्योबाट चाहिँ फाइदा लिने भनेर भनेका थिए। तर यति बेलामा 100 रुपियाँभन्दा माथिका सामानमा पनि कर लाग्न थालेको छ र विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षामा पनि कर लाग्न थालेको छ। भनेपछि अब पुरानाभन्दा यिनीहरू के कम भए त? यी भन्सारका कर्मचारीहरूले पनि एउटा गरिब दुखीले एउटा फोन ल्याउँदा, 1 ग्राम सुन ल्याउँदा, चाँदी ल्याउँदा देख्ने गर्छन्, तर यत्रो ठुलो ठुलो गाडीहरू करछली गरेर ल्याउँदा राम्रोसँग जाँचबुझ नै नगरी गाडी प्रवेश गर्न दिन्छन्। भनेपछि यिनीहरूको मिलेमतो नभई हुन सक्छ?